त्यो बालाई रातभरि चिसामा पानी पर्यो, बिजोग छ। यो उमेरमा आमाले फुकाइदिन्छन् कि भनेर हेरे, अहिलेसम्म फुकाएर हिँड्छिन्। हुन त उनकै बुद्धिले गर्दा त हो नि, त्यति छोरी कहाँ छ भनेर फ्याट्ट भनिदिए भएदेखि बाँध्दैन थियो क्यारे। र के गर्ने, अनुहार देख्दा त टिस लाग्छ, बेहोर देख्दा रिस लाग्छ भने जस्तो बाकै बेहोरा छैन, अनि के गर्ने हो? रिस बेला भइसक्यो। चिया सिया नि पकाउनु पर्ने, हिजो पकाए भाँडाहरू त्यत्तिकै छन्।
होइन, के भन्छ, के भयो नानी, के भयो?
आमा उठिसक्नु भयो?
उठेँ बा, के गर्नु र, त्यो ज्वाइँ त हँ हँ गरेर रातभरि सुत्नै सकेन म त। अहिले त फेरि चकमन्न छ त, के हो? कि बुढी बुढा फुस्क्यो? हँ
खुस्किन त के खुस्किन्थे नि, खुस्के छैनन् होला।
हँ, त्यही त भने, खै
अब खै त आमाले फुकाइदिन्छन् कि भने नि फुकाइदिएनन्। हाम्रो आमा पनि मान्छे चाहिँ पापिनी नै हो,
खै पापिनी त जस्तो लाग्दैन बा मलाई त, त्यस्तो छैन त, मेरो छोरी त्यस्तो छैन। त्यसको आमा पनि त नि स्वभाव कि नै थिए, अब यो छोरी पनि त्यस्तै छन्। के भनेको थियो?
जस्तो भए पनि बिहा गरेको बुढा हो, फुकाइदिनु पर्ने नि त।
होइन होइन कि उसको त मुख मात्रै छुच्चो हो के, त्यसको मुख चाहिँ अलिक छुच्चो छन् है, त्यसो मनको पाप त पापी त छैन है, मनको पाप छैन त्यसको, त्यस्तो ऊ छैन। होइन त्यो बडो ज्वाइँले चाहिँ के भयो यसो हेर्नु गएनौ?
अब के जाने हो र, आमाले रिस गर्लान् फेरि, आमा नै जान्छन् होला गयो होला भनेको अहिलेसम्म गएर हिँड्छन्।
रातभरि हँ हँ गरेर म त निन्द्रै लागेन नानी, त्यही भएर म त
ए तपाईँ निदाउनु भएन रातभरि?
साह्रै गाह्रो भयो मलाई त।
अलिअलि हँ गरे त मैले पनि सुनेको थिएँ, अब सुने पनि के गर्ने, बा पनि त्यस्तै छन्, आमा पनि मान्छे चाहिँ ठिक होइन।
त्यही त,
बस्नु बस्नु आमा, अब के गर्ने हो र, बस्नु।
अब के गर्नु त खै, यसो चिया।
तपाईँलाई चिया खान मन लागिसक्यो होला, म चिया पकाइदिउँला, बरु बस्नुहोस् यतातिर।
अँ होइन होइन, म त
के को खासा खुसुको? बुहारी चाहेर गएर खोल्दे पनि भइहाल्छ के रे, बुहारी नै हो, किन मलाई आमाले खोल्दे भयो भनेर भन्नु त?
जस्तो भए पनि त अब ससुरा बा हुन्, अब तपाईँको त बिहा गरेकै बुढा, माया लागेर खोलिदिनु भयो कि भनेको, खोलिदिनु भएर हिँड्छ।
लाग्दैन लाग्दैन मलाई माया, माया न दया।
आमालाई त रातभरि निन्द्रा लागेन रे, अनि हँ हँ गरिरहेको थियो अरे। जस्तो भए पनि उमेर पुगिसक्यो मान्छे,
बिहोर हुनु पर्यो नि। मलाई त अलि यतिखेर घाँटीको हाड भएको छ, ननिल्नु नउकल्नु। बुढो मान्छे भएर सही कुरा गर्नु, सही बाटो लाग्नु छैन।
बुढालाई पनि बेलुका यसो केही खानेकुरा लगिदिनु न बालाई भनेको, लगिदिने होइन, तिनको व्यवहारै गतिलो छैन, तिनलाई सबक सिकाउनु छ, नखुवाई नखुवाइकन अनि पो बोल्छन् त भनेर भन्नुभयो।
हो, तिनीहरूलाई त्यस्तै टाँटी पार्ने हो। अनि बल्ल जबसम्म तिनले छोरी कहाँ छ भनेर भन्दैन तबसम्म तिनलाई खोल्ने पनि होइन, खानेकुरा खान दिने पनि होइन। मोरे मोर्छन्, मैले लहरा फालिदिन्छु। म त नुन पनि बार्दिनँ, जुठो पनि बार्दिनँ, सेतो लुगा पनि लाउन्न। लु लु सक्यो।
ल
मलाई त त्यतिसम्म मन दुख्या छ। मलाई त्यत्रो गरेर बिहा गरेर ल्याएर अहिले फेरि अहिले मलाई के, मलाई फसाउन खोजेको, छोरी कहाँ आली भन्न खोजेको, मलाई यिनले यति गरेको छन्। मर्ने बेला उहाँ यस्तो गिटी गिटी भइसकेका छन्, मलाई अझ यस्तो गर्ने अझ।
हुन त हो, हाम्रो ससुरा गतिला चाहिँ होइनन् हुन त,
त्यसो नभन छोरी, जस्तै भए पनि अब के भन्नु, अब कति बुढाको पनि बुद्धि नभएको भनौँ भने अब मर्ने बेला भइसक्यो, त्यसो नभन्नु छोरी। के भनेको तिमी आफै फस्यौ भने फेरि।
म किन फस्ने हो र? छोरी लहरा कहाँ लुकाएको?
अन्त
ती जेठी स्वास्नीसित भेट्न कहाँ हो कि?
त्यसलाई फुकाइदेऊ न त, त्यसो भोक भोकै राख्यो भने मर्दैन भने।
मरे मरस् त, मरे मर्छन्, लहरा फालिदिन्छु म।
यसो सोध्नु अझै पनि, त्यसो नराख भए छोरी।
अहिले त आइया आइया भन्न पनि छोडिसके, मलाई नै पिर लागेछ।
त्यही त भने सानो सुन्न भएको छ, रातभरि हँ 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 गरेको, अहिले 4 बजीतिर त सुन त सुनसान भइरहेछ। मलाई निन्द्रै लागेको छैन रातभरि।
4 बजीदेखि त झन् बुढाको
जानु नि त यसो
त्यति
उठ्ने भएछ।
खोलिदिनु,
नगरेसम्म त त्यो छोरी कहाँ छे भन्दैन नि त, त्यही छोरी कहाँ छे, कहाँ गई, कहाँ लुकाए कि भनेर भन्छन् कि भनेर त यति गरे हो, नत्र मलाई पनि कहाँ रहर छ र? जसो भए पनि म पनि त बिहा गरेर आएको लोग्ने हो त।
जस्तै भए पनि लोग्ने त लोग्ने हो है। हेर नानी, त्यो एकचोटि हेर्न जाऊ के हो।
जान्न म त, अह म त फुकाउँदा नि फुकाउँदा, जाँदा नि जान्न, मेरो त मन रोया छ कि, मेरो मन मलाई घरबाट निकाल्न लाग्यो। लु म अब म त गर्न घाटको, म त हिँड्छु अब।
म जाम त, म फुकाइदिउँ त
त्यो मऱ्यो भने के गर्नु त?
कुन्नी के गर्ने हो ससुरालाई, के के गर्ने हो गर, मलाई यहाँ यस्तो यो टेन्सन मलाई यस्तो दिने होइन, म सक्दिनँ।
आमा।
म आउनु क्या भयो यिनी कुराहरू, यो हाम्रा घरका यिनी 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 लथापङ्गेका कुरा नसुन्नु, आउनु भित्र आउनु।
त्यो घरको कुरा भनेर हुन्छ भने छोरी, के भने त्यो? तिमी पनि त्यस्तै छौ, जति भन्यो भने हुँदैन, तिमी पनि के कर।
अनि के गर्ने त?
अब सुनसान भएछ, एकचोटि नमऱ्यो कि त।
तपाईँलाई पनि त्यही ज्वाइँकै माया लाग्यो होइन, मेरो माया लागेन।
ए बाबा, माया त लाग्छ नि, आफ्नो छोरीको माया नलागे कसको लाग्छ ल भन त? के भने होला यसले?
मलाई चाहिँ यस्तो गराएर
बुहारी त्यहाँ फुकाएर हेरेर आउनु जाऊ,
आमाले केही भन्छन् कि
केही पनि भन्दिनँ। यो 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 प्या प्या कराइरहेको छ, भन्दैन भन्ने, एकचोटि जाउनु त।
यस्तो भन्नुहुन्छ? हुन त मलाई जाम जाम चाहिँ लागिरहेछ, जाम है त आमा।
हेर त बा, त्यो हेर त के भएछ।
फेरि हुरुक्क
के हुने हो र भने नाटक गर्ने हो क्या? कहिले मर्या जस्तो गर्ने हो, कहिले बिउतेको जस्तो गर्ने हो, के हो के हो त्यो? के खेल खेल्छन्, के खेल खेल्छन् यिनको, के साँच्चै के झुटो, यिनको त कथा हुने भयो
अब खेल खेले पनि जे भए पनि त
फेरि आमा आएर बसे बेला
कि।
त्यही त भने म यहाँ बल्ल बल्ल छोरी
बालाई केही भइहाल्यो भने त सासू पनि आथिन् रे, सबजना भएर मारिदियो भनेर फेरि हामी फेरि बा पर्ने हो।
कुन्नी मरे कि के गरे यिनको त झुटो खेती। उहिले एउटा किताब पढाएको थियौँ कि हामीले, बाघ आयो बाघ आयो भन्थ्यो अरे सधैँभरि, अनि एक दिन त साँच्चीकै बाघ आएछ अरे, जहिले पनि मान्छे जान्थ्यो अरे, झुट बोले रहेछ, एक दिन साँच्चीकै बाघ आयो। त्यस्तै अब अरू बेला पनि झुट झुट गर्थे के अरे, अब यिनले नाटक पार्यो भनेर न आज मरे कि के थाहा, जानु हेर्नु, मर्या भए पनि हेर्नु, जिउँदो भए पनि। अनि एउटा कुरा कसले गएर हेर्ने हो, कसले गएर तिनलाई फुकाउने हो, त्यो छोरी कहाँ छे, कहाँ राखेका छन्, त्यो छोरी कहाँ गई, यो चाहिँ पत्ता लगाउनु पर्छ। मलाई यो कुराले फेरि मलाई जसले गर्छ नि त्यो कुरा मलाई थाहा हुनुपर्छ। मैले यति हो, मैले त्यही छोरीको लागि गरेँ, त्यो छोरी कहाँ छे त्यो मलाई पत्ता लगाउनु पर्यो। लु कुरो त्यही हो, मैले त्यति जानेको छु, अरू जान्दिनँ।
यस्तो भन्नुहुन्छ हाम्रो आमा।
यसलाई त जति भने पनि हुँदैन, के गर्नु भन्ने
त्यही भएर मैले यो आमा नि पापिनी छन् भने क्या तपाईँ पत्याउनुहुन्न
के भन्नु र खै।
होइन आमा? म चाहिँ एकचोटि हेरेर आउँछु है, म एकचोटि फुकाइदिन्छु ल, जे भने नि भन्छन्।
ल एकचोटि हेरेर आऊ बा, जाऊ त जाऊ।
बा बा के भयो बा? गाह्रो भयो?
ठिक्क यहाँ मुखले परिपाठ पार्न आउँछेस्, के भयो भनेर सोध्छेस्। तेरै डुडुलाले मेरो यहाँ बाँधेर गएकी होइनस्, किन आएकी त म यहाँ?
भोक लाग्यो बा?
लागेको छैन मलाई, लागेको छैन, टन्न अगाएर बसेको छु यहाँ। ल आफैले बाँधेर के भयो बा, तेरो पनि दिन यस्ता आउँछन् कि आउँदैनन्।
अजिलो भयो हो?
सजिलो भएको छ, यहाँ गुन्टामा सुतेको छु।
होइन म फुकाइदिन्छु बा।
फुर्दै पर्दैन, नफुकाइदे,
फेरि हेर्न बा पनि घमण्डी त घमण्डी छन् क्या, फुकाइदिन्छु भनेपछि नि फेरि त्यस्तै भन्छन् र पो, अनि यस्ता भन्छन् क्या।
तैँले फुकाइदिनु पर्दैन। गुन्टामा यहाँ सुतेको छु, गद्दीमा, राजाको गद्दीमा सुतेको छु म यहाँ।
त्यस्तो नभन्नु नभन्नु क्या, नभन्नु क्या बा।
राजगद्दीमा सुतेको छु।
बा झन् बाको मायाले जस्तो भए पनि ससुरा बा भनेर म त सम्झेर आइरहेको छु। रिसाउँछन् क्या, रिसाउन चाहिँ बा। त्यति जा भयो सानो कुरामा के गर्ने त बा, अब फ्याट्ट लाएर ल उठ्नु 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 त, बिस्तारै उठ्नु त बा, ल उठ्नु उठ्नु ल ल बा ल। तपाईँले बा त्यति त्यो सानो कुरा बा यता हेर्नु न, त्यति कुरा भनिदिनु भएको भएदेखि यसरी छोरी यहाँ छे ऊ छे भनेर भनिदिनु भएको भएदेखि यसरी बाँध्न पर्दैन थियो नि त, किन नभन्नु भएको त नि त्यति सानो कुरा पनि?
मलाई थाहा हुनु परेन, थाहा भएको नभएको कुरा मैले कसरी बनाएर भनिदिनु? तेरा तेरो पहिले तेरी कान्छी सासूले बुझ्ने होइनन्, यो सबै कुरा केही भएको होइन, यो घर भाँड्ने नै त्यही मेरो सासु आमामा आखि त्यसैले उचालेको उराल दुराल गरेर यो काण्ड गरेकी मचाकी हो, अरू केही होइन। म आज 2-4 दिन म तगडा मात्रै हुन्न, त्यो सासु आमालाई सुद्धा म के के गर्छु, म ढोलढ्याङ्ग्रो बसेर भए पनि त्यसलाई म के के गर्दो रहेछु मलाई थाहा छ। म जोखाना सबै मैले हेरिसकेको छु, को कोले के के गरेका छन् भनेर सबै मलाई थाहा छ। कहाँबाट आइस यहाँ? तेरो त डाकाले देखेन तेरो पोइले?
झन् बालाई फुकाइदिन आइरहेको छु। अब बा, अनि साँच्ची नै तपाईँलाई केही पनि थाहा छैन है बा?
हात चलाउनै भएन छ नि।
त्यो नन्द कहाँ गइन् भनेर थाहा रहन्छ है बा?
मलाई थाहा छैन, मलाई थाहा छैन। आयो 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 उह आया नि, मेरो यो दुःख कसले देख्ने नि। त्यसको काखामा एउटा बच्चो खेलाउन पाएकी थियो भने त खुसी हुन्थ्यो होला, हात हातै पात पातै पार्थ्यो होला मलाई। त्यस्तो त्यस्तो काण्ड भयो, कति काण्ड खप्दै आएँ, झेल्दै आएँ। अहिले त्यसले मलाई आँखाको कसर पारी एउटा छड्के आँखाले हेर्न सकिनँ। जान्छे भने जा, जाऊ आमा अर्को लोग्नेसँग, बालाई त्यस्तो आँखाको कसर पारेर नराख भन्दै जा।
किन त्यस्तो भन्ने होला नि?
बाले यसो भन्दैछ चाहिँ नभन्, जान्छौ भने यति राम्री छौ, यति भर्खरकी छौ, हाम्रो बालाई कुरेर नबस, जान्छौ भने जाऊ अन्तै भन्दै।
ल
मलाई पर्दैन त्यस्तो त्यस्तो डर लाग्दी, अँगार खाएर आगो हग्ने रहेछ, त्यस्तै किन चाहिन्थ्यो मलाई।
ल, अनि के त्यस्तो भन्नुभएको त नि अनि आमालाई?
यत्रो घोक्रे छोरो खेलाउँदै काखामा तेर्सने पाक्यो त खुसी हुन्थ्यो होली।
त्यही भएर हो त।
सबै यो षड्यन्त्र गरेकी त्यसैले हो। त्यही कान्छी आमाले तीमाथि त्यो सासु बनाउँदै आएकी छ, तिनीहरूले दुइटीको हो। उसै पर मारेर टोइलेटभित्र ट्याङ्की खोलेर हालिदिए कि सेफ्टी ट्याङ्कीभित्र, के थाहा तँलाई पनि। मैले यहाँ सबै जोखानामा हेरिसकेको छु एकाएक। त्यसै अँगार खाएर आगो हग्ने छे छोरी चाहिँ तीमाथि त्यसकी आमा त्यस्तै रहेछ होला त नि। अब उसलाई पनि अब उमेर छ, गरी खालिने त भनेर ल्याएँ, अब त्यसैको बच्चा नहुँदो रहेछ, सबै जुकै जुका। यत्रो घोक्रे नानी खेलाउन पाएको थियो भने त मलाई रुँगेर बस्ती पनि होला, तीबाट माया फाटेको त हो नि योसँग। पठाइदिए पठाइदिए जाओस्, बुवाले भनेको चाहिँ नभन्, फकाइ फुलाइ गरेर जान्छे भने पठाइदिए।
ठिकै भन्नुभयो बा तपाईँले। हुन चाहिँ मलाई पनि होला जस्तै लाग्छ, यी आमा खासै गतिले चाहिँ छैन। अस्ति नै के त तपाईँलाई र मलाई निकालेर चाँचरी गरेर बस्यौँ।
बिर्सिस त कुरा, हेर त कस्ता कस्ता छन्, जति रिस भए पनि जे भए पनि पैतालालाई मुनि थिचेर राख्नु परेको छ।
अब मेरा बुढालाई पनि फकै फुलै गरेर छोरालाई हात हालेर अर्कै बिहा गराइदिन्छु, के के गराइदिन्छु भन्न पनि खोजिन्, के के गरे किन के के गरे किन।
कति जाल जेल खेलेकी छे भन्ने कुरा त कसलाई थाहा छ र, अब बोलिसक्नु हुँदैन मैले त झन् घरमा
अहिले यो नन्दलाई, तपाईँकी छोरीलाई पनि यिनीहरूले लुकाइ लागाइ के के पो गरिन् कि
हो। अनि म भनिरहेको छु त, बारम्बार मैले भनिरहेको छु त बुहारी, मैले बारम्बार भनिरहेको छु त, मैले जोखाना हेरिसकेँ, छर्लङ्ग देखिसकेको छु।
हेरिसक्नु भयो
अनि त्यसैले हो, अरू कसैले कसले के गर्छ, त्यसैले हो। बा उसै मारेर बा टङ्कीको
हो।
ढब्बु खोलेर हालिदिए कि भित्र, के थाहा।
त्यही त अस्ति नै
जसो पनि गर्छन् यिनी आमा छोरी मिलिसकेपछि जसो गर्छन्, पिपलको पात फरक फरक यिनीहरू त, यता पनि ठिक्क उता पनि ठिक्क। लु
खै आमा त बुढी मान्छे, खासै ऊ लाग्दैन, तर हाम्रो कान्छी सासूको चाहिँ मलाई पनि भर लाग्दैन।
त्यही हो। मलाई त यति एकरति त्यसलाई त्यसको माया, त्यसको पेटमा माया दया भन्ने कस्तो हुन्छ थाहा छैन।
त नि भने बा, म पनि कति विचार गरेँ, हिजो तपाईँलाई यहाँ बाँधेर गएपछि हामीले थाहा नपाउने गरेर आएर फुकाइदिइसकिन् होला सासु आमाले त, मनमा त माया होला त, त्यसरी बिहा गरेर आएको भनेर विचार धेरै गरेँ। रातैभरि विचार गर्दै अहिले बिहान विचार गरेँ, अहिलेसम्म पनि त्यो सासु आमा फर्केर नआएपछि चाहिँ अनि मैले आएर फुकाइदिएँ क्या। त्यहाँ आमा छोरी कुरा यत्तिकै गरेका छन्। मैले
खास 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 खुसखुस गरिरहेका छन् त।
आमा जानु न बालाई फुकाइदिनु भनेर भनेकी थिएँ, फुकाउँदिनँ म, जेसुकै गरून्, मरे मर्छन्, मरे पनि म त नुन पनि बार्दिनँ भन्छ।
मै त्यसो हो भने
त्यही भएर त म आएको त।
भन्न दे, मैले सबै जोखाना हेरेर मैले सबै कसले कति गरेको छ कसले कति गरेको छ भन्ने कुरा मेरो सबै हृदयमा लेखेर राखेको छु। पक मलाई अलिकति साथ दे। यसलाई मैले के गर्नुपर्ने, डोबाटोमा लगेर मनसारा आउनुपर्छ त 12 बजी राति छोड्दे। यसलाई मैले लट्याउन मैले जानेको छु। मेरो मन्त्र त मैले यति भए हुन्छ भनेर अरू मैले थन्क्याएर राखेको छु मेरा देउदेउतालाई। मैले तिनीहरू सबै बोलाउनु भनेदेखि मैले के के गर्छु त अनि मलाई थाहा छ। मैले त यसो अलिकति चाहिँदो मात्रै मन्त्रलाई बोलाएको छु, मेरो देउदेउतालाई भाकेको छु। अरू कस्ता कस्ता छन् मैले त केही चलाएकै छुइनँ, बोलाएकै छुइनँ। अब यस्तै पऱ्यो भने मैले बोलाउनु पर्छ मेरा देउदेउतालाई। के के गर्छु त अनि तैँले र मैले लगेर डोबाटामा लगेर राखिदिने बित्तिकै बिल्छ ती।
के हो फेरि यो? यहाँ आएर बासोमा पो कुम जोडेर बसेको छु।
मलाई किन फुकाइदिए हो?
बाले सबै कुरा खोले कि क्या हो?
मलाई त यहीँ मारेका भए पनि हुन्थ्यो। सबै मिलेर यहीँ
ओइ कसले खोल्दै बालाई?
आयो।
ल फेरि आउनुभयो तपाईँ?
कि कुरा खोले सबै बुढाले भन्ने जम्मै?
कुरो यहाँ कहाँ खोल्नु नि, कुरो अर्कै रहेछ। बस्नुहोस् यहाँ, बस्नुहोस्, खै बस्नु त, बस्नु त, बस्नु त, यहाँ बस्नु।
के भन्छ यसले? किन बस्ने हो र भने?
म जस्तो बाठो हुनु पऱ्यो क्या, म जस्तो बाठो हुनु पऱ्यो। यो बुढा साह्रै लाटो, अनि कहाँ कुरा बुझिन्छ त भने। यहाँ कुरो त अर्कै रहेछ त,
के रहेछ बुढी?
उल्टो पो गरेछ हामीले त।
कुरा नबुझ्ने
धान खाने मुसो चोट पाउने भ्याएको त भन्थे।
के भएछ भन्न, के भएछ?
आयो भन्दैन बुहारी सबै।
त आमा छिन्ने आमा अहिले कि यो आमाको पो रहेछ त्यो सबै क्रियाकलाप योजना त।
अँ
आयो आयो
यो आमाले त विश्व पल्टाउने। अब अस्ति नै के त हामीलाई घरबाट निकालेर मलाई तपाईँलाई मलाई ल्याउनको लागि बेलाउती रुखबाट हाम फाले जस्तो गरी कति नाटक गर्नु परेको थियो भन्नु त। त्यो आमाले गर्दा हो कि होइन भन्नु न, निकाले हो कि होइन? म
हो हो बुढी,
तपाईँलाई लिन जान पनि नदे होइन,
हो त नि।
त्यतिखेर यो मिलेकै त थियो नि, त्यो कान्छी आमासँग मिलेकै थियो, अहिले पनि मिलेर यसो गरेका हुन्।
ए कुरो त्यस्तो पो भएर रहेछ।
मिले हो त तपाईँ नि भने।
कहाँ मिल्नु म? यी बुढा जे नि बोल्छन् नि। अब उहाँ आफूलाई कस्तो गाह्रो भएको छ, एउटा आफ्नो रगत अर्की बहिनी पनि रहेछ भन्दा आफू कति खुसी छु। अहिले पनि कति ठाउँ खोजेर आएँ म, कति ठाउँ आएँ, कहीँ भेटेँ। यी बुढा छोरालाई त
अब कहाँ भेटिन्छ त भने, कहाँ भेटिन्छ त? अब कान्छी आमाले कहाँ पुर्याएकी छिन्, अब कहाँ भेटिन्छ त? त्यो कान्छी आमी के आमा पनि त्यो बुढी भए पनि कहीँ नभएकिन्थ्यो भने बाले जोखाना त सबै हेरिसके रातभरि।
तिनीहरूको आमा छोरी नै पापिन रहेछन् है त्यसो भए त।
रातभरि जोखाना हेर
पापिन
बाले सबै थाहा पाइसकेछ।
थाहा पाएँ छोरा।
बाले थाहा पाएपछि मैले थाहा पाइहालेँ, तपाईँ मात्रै हो ढिलो थाहा पाउनु।
तिमीहरूले बुहारी, तिमीहरूले यहाँ ल्याएर बाँध्नु नै तिमीहरूको भाग्य रहेछ। मलाई यहाँ पाता फर्का लडाउनु नै भाग्य रहेछ। किन भन्न बुहारी, मैले नभए तिमीहरूले यहाँ पाता फर्का नलडाएका थिए भने, मलाई तिमीहरूले खुसी नै राखेका थियौ भने म त जोखाना हेर्ने पनि थिइनँ होला। मलाई यहाँ तिमीहरूले पाता फर्का लडायो, मैले त सबै मैले भगवान्लाई मेरा देवी देउतालाई सबैलाई भाकेर चाहिँ मैले जोखाना हेरेको त छर्लङ्गै, मैले छर्लङ्गै देखेँ। अझै के भन्दै थियो अरे, भन्दै त त्यो भन्दै नुन पनि बार्दिने के भन्दै थियो अरे, तेरै मुखले भन्दै भन्दै
नुन बार्दिन अरे त्यो
अनि आमा छोरी स्याउ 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 गरेर मैले बालाई फुकाइदिनु न आमा भनेको, मरे मर्छन्, म त मरे पनि नुन पनि बार्दिनँ भनेर भने कि।
के गर्नु र हो त्यसको त उहीँ गर यही लाठोले।
त्यस्तो नि भने।
अनि मैले आएर फुकाइदिएँ नि।
यो
बिचरा बालाई त हामीले पाप गऱ्यौँ बुढा, पाप गऱ्यौँ, बा जे भए पनि माफ गरिदिनुहोस् है बा।
अब त्यो आमाले भने हुन्
ए किलकाँटा सबै यसैका रहेछन्, यसैका रहेछन् सबै किलकाँटा। तिमीले रातभरि जोखाना हेरेर बाउले आफ्नै मनज्ञानले भनो भनेर भन्लाउ, त्यति मात्रै होइन, यसले कता हो कता हो उहाँ त्यो जेठी बुढीको यहाँ आउँछ भन्ने घाने गुने कुरा कताबाट कहाँबाट सुनि, अनि जब छोरी पनि यिनै, मेरो छोरी पनि यिनै, लु अब सौता पस्न आउने भई म त हेला हुने भएँ, अब त्यसलाई छोरीलाई पनि बिहा गरेर दिनुपर्छ, अंश बाँड्न दिनुपर्छ भनेर सबै यसले जालजेल गरेकी हो। सबै यसैले त्यसलाई बुइनलाई कतातिर लखाइदिएर कता के गरेकी छ सबै यसैले जान्दछ। यसलाई चाहिँ अब के गर्नुपर्ने, लु उठ उठ, त पनि उठ, यसलाई के गरेर राम्रोसँगले एकचोटि केरेर सोधौँ, लु उठ लु उठ लु उठ।
हुन त हो बुढी, बाउको कुरा ठिक लाग्यो मलाई, यिनीहरूले गरेकै छन् यस्तै।
यसले केही न केही गरेकी छ, षड्यन्त्र खेलेकी छ यसले। त्यसलाई चाहिँ कारकर पारेर सोधेर पानीको पानी दुधको दुध छुट्याउनु पर्ने मेरो त्यति छ क्षमता। लु हिँड, लु उठा त मलाई। आयो आयो नि म तिमीहरूले
बालै गरेको यस्तो बुढा मान्छेलाई हेर
लु हिँड त अगाडि, म हिँड्दिनँ अगाडि।
हिँड्नु हिँड्नु।
बालाई हिजो बान्नु भयो,
अगाडि माना
तिमी
पानी पनि पठाउनु पर्छ तपाईँले।
राख, माना बुढाको सातो कहाँ मानामा राख।
म अलिक पछाडि बस्छु, तँ गएर कुरा गर्थ्यौ अगाडि। जसरी भए पनि तँ भए त
यी बुढाको डरले अझै मुती राख्नु पर्छ।
यतिसम्म गर्दा पनि
पिसाब चढिसक्यो उहाँ।
त्यही आमाको विश्वास गरे।
आउनु अगाडि हिँड्नु, अगाडि हिँड्नु त आउनु।
तँ अगाडि, म पछाडि आउँछु।
आउनु न आउनु तपाईँ आउनु।
हेर न मुतेको बुढाले
तँ कहाँ छे त, कहाँ छे त?
अब घर कहाँ आउनु आमा छोरी
यो लु, त्यसले बोल्नै नसक्ने कुरा पक्रा है।
होइन, सबैजना मुख फुलाएर बसेका छन्, के भयो? बालाई सन्चै छन्?
के हुनु,
रातभरि हँ हँ गरेको थियो।
जे नहुनु त्यही भयो। तपाईँहरूले गर्दाखेरि ऊ बाउलाई बाँधेर उहाँ रातभरि हँ हँ गरेर पनि बनाउनु पऱ्यो, बेकार गरिरहेछ नि।
हो नि भने दुनियाँको कुरा सुन्यो, बुढो मान्छेको पापै लाग्छ जस्तो लाग्न थालिसक्यो।
के
यो नि,
आउनु बा आउनु।
भन्यो होला नि, के भने हो यिनीहरूले, मैले केही कुरा बुझिनँ। के भने हो र?
अब के बुझ्न परे?
के भयो? सबैजना यस्ता मुख फुलाएर ठस्स र ठुस्स परेछ। होइन, यो ज्वाइँ त के हो? ल हेरौँ,
यो नि,
नबोलिकन हिँडेका छन्, ठस्स परेका छन्। होइन, के भएर
अब के चाहिँ भएन? मेरो घरमा बोलौँ कि हाँसौँ कि मार्न लगाइहाल्नु भएको थियो सासु आमाले। धन्न मेरो भाग्य बलिया रहेछन्, बाँचेँ। अब त्यहाँभन्दा गर्नु नगर्नु यो उमेरमा तपाईँले पनि के छ र सासु आमा, मलाई धेरै कुरा नसोध्नु धन्न।
त्यो रातभरि हँ हँ गरेर बुढो त फुसिएकै छ कि भन्ठानेको थिएँ। यो ज्वाइँ त के हो, झन् उल्टै पो रिसाउँछ।
धेरै बुढो मान्छे बुढो मान्छे भनेर नभन्नु सासु आमा, अझै त छ मसँग पनि दम। तपाईँको छोरीभन्दा सानो ल्याउन पनि सक्छु अझै त। त्यसरी अर्कालाई खसालेर बोल्नु कहिले बोल्नु हुँदैन। तपाईँलाई पनि थाहा होला त, तपाईँले पनि कति नेप्टो चेप्टो सबै भोगेर यो उमेर आउनुभयो। अहिले मलाई त्यसो नभन्नु, तपाईँले मन दुख्ने कुरा नगर्नु, बुझ्नुभयो?
अझ ल हेर, बुढो भन्दाखेरि अब रिसाएर उ गर्ने के हो यो चाहिने हो र? अझ उहाँ अझै लिएर आउँछु रे, कान्छी ल्याउँछु रे, खरे 20-25 वर्षको भन्छ।
अनि फर्काउँछु त नि, एक कुरो भन्नु 10 कुरा।
ल छैन यसलाई, कस्तो मातेको यो, मेरो छोरीलाई के के गरेर ऊ फसाएर ल्याए, अझ ल्याउँछु भन्छ।
फेर्न टुप्पाको कुरा नगर्नु है सासु। के के गरेको छ, कसो गरेको छ, मैले सबै लेखेर राखेको छु। मैले यहाँ एकाएक पत्तो लाउँछु, यहाँ निकाल्छु आँगनमा म।
लेख्छ लेख्छस्, ल अरू कुरा थाहा छैन मलाई।
मलाई सबै थाहा छ के गरेर त। यिनीहरू त मेरा छोरा बुहारी हुन्, जे भए पनि मेरो रगत हो यो। यिनीहरूलाई के गरेको छ, कसले उचालेको छ, कसले धुरालेको छ, आगोमा घिउ हाल्ने काम नगर्नु तपाईँले, फेर्न टुप्पो कुरा नगर्नु मसँग।
के को फेट्नको टुप्पो भन्छौ?
तपाईँको
अब हेर्नु न, तपाईँलाई मैले यस्तो गर्छु कि मेरो छोरीलाई चाहिँ यस्तो उ गरेर तपाईँ सौत हाल्नु खोज्ने, अब चाहिँ मैले ल्याउँछु पुलिस। अब के को गति ल, के भएको छ,
छोरी गतिली हुनु पर्यो नि। हेर्नु त कसो गरेको छ यहाँ। ए मेरो रूप देखेर र यो सम्पत्ति देखेर आएकी हो।
के गरे मेरो छोरीले, के गरे? हो हो
तपाईँको छोरी पनि सानी बालखा ल्याएको त होइन नि, 15 वर्ष त ल्याएको होइन नि मैले।
हो हो, उहाँ गएर उहाँ दिनै आएर फकाउँछ अरे, फकाएर उ गरेर जाल झेल गरेर ल्याउने।
15 वर्षकी
अहिले आएर यस्तो
होइन होइन आमा,
कुरा मसँग
कुरा गर्ने?
ज्वाइँसित धेरै बाजे राम्रो हुँदैन आमा।
अरू कुरा मलाई थाहा छैन। हेर हेर है नानी हो, मैले त भनिदिएको छु।
भन्, सबै कुरा भन्, यही हो मौका भन्।
अब चाहिँ म त के गर्नुपर्छ मैले जानेको छु,
बस्नु बा, बस्नु, बालाई गाह्रो भइसक्यो क्या,
तपाईँको छोरी पनि मैले 15 वर्ष कि टपक्क टिपेर ल्याएको होइन।
अब म गर्छु।
ए बाउ चुप लागेर बस्नु, अब त अर्को ल्याउने कुरा
अब हेर्नु हो,
त पर चाहिँ एकछिन परै बस त्यहाँ, मलाई बोल्न त्यहाँ।
गरेन।
लु अरू
अझ बोल्ने त्यहाँ हो क्या हो?
तपाईँलाई गाह्रो भयो क्या, बसेर बोल्नु न बसेर।
सबै गर्नु, सबै काम गर्नु, त पुलिस ल्याउने काम गर्नु भने मेरो घरमा आँगनमा टेक्नु पर्दैन। लु
हेरौँला, टेक्नु पर्छ कि पर्दैन, म हेरौँला, पुलिस ल्याउँछु म।
पुलिस चाहिँ नल्याउनु होइन। तपाईँको छोरी मैले 15 वर्ष कि ल्याएको हो र?
होइन।
ए अझ मेरी आमालाई फर्काउने? मेरी आमाले के गरिछिन् र फर्काउने? के खाइदिछिन् मेरी आमाले? कसले फुकाइदियो यिनलाई? कसले फुकाइदियो?
मैले
लु हेर,
के खान फुकाएको?
अब बुढो मान्छे मर्न लागिसके, फुकाउनु परिहाल्यो।
लु हेर त, जसको जौ खानु उसकै जुङ्गा मोल्नु। हेर छोरा, लु हेर,
के खाए तिम्रो? के खाए?
उता छेउमा पनि बस्दिनँ म।
के खाएँ मैले? अझ ठुलो कुरा उही मर्न दिन पर्थ्यो नि। के खान फुकाएको? के खान फुकाएको? मेरी आमालाई थर्काउने? के खाइदिएछिन्? तिमीहरूको सम्पत्ति खाइदिन् कि के खाइदिन् मेरी आमाले?
होइन, तैँले कसको साई सपोर्टले लिएर यत्रो बम्के कि हँ? आमा ल्याएर राखेको त्यसै होइन नि, तैँले यही सपोर्ट दिनुहुन्छ आमाले र हरेकको आइडिया सिकाउनुहुन्छ भनेर ल्याएर राखेकी होस्।
ओ स्वाललाई मेरी आमालाई ल्याएर राखे त के भयो त? मेरी आमालाई ल्याए के भयो?
यसो यसो गरेर चाहिँ गरौँ र पाता फर्काएर यो घरबाट निकालौँ भनेर तैँले खोजेको हो र आमालाई ल्याएर राखेकी होस्। आमालाई सुरुक्क निकालिहाल, यो घरमा टेक्न पनि दिन्न म।
यो घरबाट तिमी चाहिँ निस्केर जान्छौ, तिमी चाहिँ निस्केर जाने हो।
आमा
यो म पनि बिहा गरेर आएको घर हो, त्यतिकै म सागको मुठा हो, ल्याउँदा ल्याउने निकाल्दा निकाल्दिने।
हेर त, त्यसै
म सागको मुठा हो। हिजोसम्म म नभई भएन, 10 चोटि धारा लिएर आउने, अहिले चाहिँ निस्केर जा भन्ने मलाई। यो घरको आधी अंश लिएर जान्छु म, त्यतिकै जान्छु।
अरू कुरा थाहा छैन हामीलाई त, हाम्रो नन्द चाहिन्छ सासु आमा। अब कहाँ गयो हाम्रो बाको छोरी?
ए कसले खोल्नेको उसलाई यहाँ कसको मिल्यो मात्रै छ? मलाई चाहिँ चाहियो मेरी छोरी, मलाई चाहिँ चाहियो।
होइन मिलिमेत कसको बा भनिदिनु तपाईँले रातभरि के के हेरे अरे जोखाना
अझ यहाँ धेरै ठुलो कुरा नगरेर ससुरालाई फुकाउनु पर्ने काम के थियो तिम्रो? लु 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 निकाल, लु निकाल, त्यो केटी कहाँ छ? लु निकाल, लु निकाल, नत्र किन फुकाउनु पर्यो?
तपाईँहरू मिलेर हो रे, हामीलाई थाहा भएन।
हो रे, हो रे,
आमा छोरी मिलेर हो, आमा छोरी मिलेर हो।
हो रे, हो रे भनेर हुन्छ?
म 10जना मान्छे लिएर यहाँ समाज बटुल, मैले बोलेको
के प्रमाण छ? के प्रमाण छ? के प्रमाण छ?
अब यहाँ बाउलाई हातमा हाल्नु त
मैले त्यसलाई गायब गरेँ भने के प्रमाण छ? के सुरले बोलेका छौ? ल्याएर मैले बाउ चिनाइदिने अनि मैले नै त्यसलाई उ गर्ने? हुने नहुने चाहिने नचाहिने कुरा गरेछन्। मर्नेको पनि एउटा बाटो राख, भोलि मर्न पर्छ, किरा पर्छन्, तिम्रो थुतुनामा किरा पर निकालिदिनु पर्छ मैले।
हेर आमा, यो बुढेसकालमा बाउलाई दुःख दिने होइन, त्यो केटी ल्याउने पनि तिमी नै हौ, लुकाउने पनि तिमी नै हौ।
अहिले यसैले लुकाकी हो। 10
तपाईँको पनि आमा बुढी हुनुहुन्छ, आमालाई ल्याएर यहाँ नउचाल्नु, अर्का घर हाम्रो घर ल्याएर।
अरू कसैले होइन। मैले अघि भनिनँ, अघि मैले भनिनँ बुहारी, यसैले हो सबै गरेको, यो आमा छोरीले हो।
हो बाले भने हो रे,
यो निकाल्नै पर्छ। 10जना मान्छे लिएर बोल, मैले बोलेको कुरा होइन भनेछन् भने मलाई थुक्क भन्नु त तेरो सबै हो, कैफत तेरो हो।
अपराधीहरू मर्ने बेला तिमीहरू सबैलाई किरा पर्ला। अपराधीहरू,
तैँले खुत्रुक निकाल, आजको भोलि निकाल्नुपर्छ त्यो ज्यान
अपराधीहरू आफै गायब गराउँछौ, आफै उ गर्छौ। अहिले हुँदा हुँदा मैले खोजेर मैले यत्रो संसार गरेर छोरी कहाँ गई भनेर मैले यत्रो खोजी निधि गर्दा आज मलाई नै आरोप लाउन खोज्यौ अपराधीहरू।
खुत्रुक तैँले दाखिल गर्नुपर्छ छोरी, अरू म कुरा केही पनि जान्दिनँ।
त्यो सबै
के अरे अझ के भन्यो रे?
म यो मारि
आमा के को दाखिल गर्नुपर्छ? के को दाखिल गर्नुपर्छ? मैले मारे, मैले मारे, मैले मारे, मैले मैले कहाँ लगाएँ?
यहाँ बाउलाई
मैले कहाँ लगाएँ?
हुन सक्छ।
आमा यस्तो हुँदा हुँदा त अझ त म
बाँच्न नदिने भयो मलाई।
हामी छोरा हुँदा हुँदै
परेँ
ओ
त यस्तो कुट्न आउने।
अझ हुँदा हुँदा त मलाई लु मलाई पो अझ लु यो यहाँको यहाँ कसले के गर्दो रहेछ, मलाई
यो नि आमा, है
ए होइन, यो घरको बक्सी पनि तिमी हो, धामी पनि तिमी हो आमा।
कसले निकाल्दो रहेछ, म पनि हेर्छु। धेरै औँला ठडाएर कुरा नगर है छोरा, धेरै तिमीले औँला ठडाउने मान्छे होइन म। के के हिसाबले औँला ठडाएको छौ? जे भए पनि आमा हुँ,
त्यसलाई के हिसाबले ल्यायो, के हिसाबले गायब गर्यो? बाउलाई भन्ने हाम्रो बाउले नचाहिए आएर हाम्रो बाउलाई किन लाउने, किन नगर्ने?
छोरी हो, बाउ आँखामा ल्याउन पाइन्न, छोरीलाई बाउ आँखामा नल्याएर कहाँ मान्छन्? धेरै ठुलो कुरा गर्ने नि आएर यहाँ धेरै मेरो घर म बस्छु, हिँड हिँड घर बस, मेरो सन्तान आमा, मेरो सन्तान, मेरो सन्तान निस्केन।
यसलाई चारपल्ट मोड्नै पर्छ,
ताल त लगाइदिए, बाहिर तातो लगाइदिए दुईटा
हुन्छ बा, तपाईँले त के के गर्छु भन्नुभएको थियो, मैले त केही नै गर्न सक्नु भएन।
चारपल्ट मोड्नै पर्छ यसलाई। गर्छु अब म, अब गर्छु म यसलाई।
आमाले नै हामी तिनैजनाले ल यस्तो सले कसरी
चुला चुला
बाउको बेद,
जस्तो छ
हाम्रो बाले यहाँ चोखना हेरेर पनि यिनीहरूलाई ठाउँ बनाउँछ।
बाउको बेद देखाउन मैले जानेको छ, गर्न दे। कुवाको भ्यागु त कुवामै हुन्छ। यिनीहरूले बोलेको र मैले बोलेको कति फरक पर्दो रहेछ, गर्न दे। मैले अघि तँलाई त्यसै भनेको हो त, अँगार खाएर अगाउ आएको थियो भनेर।
हो। हेर्नु त त्यो बुढी मान्छे आमा पनि कस्तो लाज नलागेर हुरुक्कभित्र।
आमाको मुख मिलेको छ, दुईजनाको मुख मिलेको छ।
त्यही त, आफै ल्याउने आफै गायब गर्ने, आफै धामी आफै झाँक्री बन्ने, अनि बाउलाई लिएर आएर अहिले बाँड्न लाउने, दोष लाउने हाम्रो बुढो बुढो भए बाउलाई, मर्न लागेको बाउलाई।
अब म छोड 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 छोड, नआत्ती, म अब जागेँ, अब म जागेँ।
ल हामी चाहिँ साथ दिन्छौँ बा, के के गर्नुपर्छ तपाईँ गर्नु, अरू गर्नु त मलाई त जाने छैन।
ल ल पक होइन है,
अक्षता हानेर फुकेर केही गर्छु भन्नुहुन्थ्यो नि त, अक्षता फुकेर यहाँ ढलक्क ढल्ने बनाइन् न, पग्लक्कै मर्ने बनाइन् यिनीहरूलाई।
त्यो यहाँ पाइँदैन होला, त्यो चिज यहाँ पाइँदैन होला। त्यति मलाई भएदेखि अरू दुनियाँ थोक मलाई 84 बिना केही पनि चाहिँदैन थियो। त्यो भलाएको बोक्रा छ कि छैन?
भलाएको बोकेर म ल्याइदिन्छु, अक्षता हानेर भक्लक्कै ढालिदिनु त, भरेको रात काट्न पनि बनाइन्।
लो ले, म लो
यिनीहरू त हाम्रो सम्पत्ति खान आएको छ,
गर्दिनँ त हुँदैन नि फेरि जेल जानु
अपाङ्ग पारेर गुमुत
किन जेल जाने? त्यो भूत लाएर मरेको के हाम्रो दोष लाग्छ।
अपाङ्ग बनाएर म गुमुत एकै ठाउँ ओछ्यानमै बनाइनछु भनेदेखि त म यो ठाउँको पानी नै खान्न, पानी नै खान्न।
बनाएर फेरि म त फेरि स्याहार्न सक्दिनँ नि, त्यस्तो बनाइदिएछ, तपाईँ नै स्याहार्नु पर्ला नि फेरि।
ए लु, त्यो कहाँ कहाँ कहाँबाट हुन्छ, कताबाट हुन्छ त्यो भलाएको बोक्रा जुटा मलाई,
अनि यहाँ कसले राख्छ र उनीहरू घर पठाउने हो नि।
ल ल बुढा जानु जानु,
म भलाएको बोक्रा ल्याइ बा, तपाईँ सबै तयारी गर्नु ल।
जुटा त्यति जुटा, त्यति जुटा मलाई।
ल जानु जानु।
यिनीहरूको आमा छोरीलाई त मैले उल्टा सुल्टा सबै गर्न मैले जानेको छु। यिनीहरू के बाठा, त्योभन्दा बाठो म छु। यिनीहरूलाई कसरी फकाउनु पर्छ त मैले जानेको छु। यसको मन एकुर्याउन मैले जानेको छु। क्या प्याटर केटाकेटी बोले जस्तो मात्रै होइन, मैले जानेको छु यिनीहरूलाई के गर्नुपर्ने के भन्नुपर्ने।
होइन फेरि के को हँ र हुँ गर्दै आउने हो फेरि? के भयो अझै के पुगेन?
के पुगेन के नपुगेको, के पुगेको त सबै मलाई एकाएक थाहा भइसक्यो। आया तिमी किन यसरी मन भाँच्यौ, किन मन भाँच्यौ? आफ्नो मात्रै नभएर छोरा बुहारीको पनि आफ्नै लोग्नेको पनि कसरी मन पटक्क नबटाएर, जे जस्तो भए पनि म तिम्रो लोग्ने हुँ, तर आमा जे जस्तो भए पनि त मेरो सासु आमा भए पनि जे भए पनि तपाईँको चाहिँ बोली मलाई ठिक लागेन है। तपाईँको यो थुतुनाले बोलेको चाहिँ के बोले भन्ने कुरा तपाईँले बुझ्नुभयो? बिहान हिजो त्यहाँ कहिले हो कुरो के के भन्नुभयो तपाईँलाई अहिले थाहा छ कि छैन?
ए अझ मेरी आमालाई रेख लाउने थुतुनो च्यातिदिउँ? हँ च्यातिदिउँ थुतुनो? मेरी आमाले के गरेछ?
होइन दशा लागेको छ कि यो घरमा के? मैले त बोल्नै हुँदैन, चर्केको चर्कै चर्केको चर्कै।
तिमी मर्छौ नि, तिमी मर्नलाई हो के दशा लागेको? तिमी नमरेसम्म शान्ति हुने भएन मलाई पनि। अहिले त हुँदा हुँदा त आमालाई पो रेख लगाइरहेको छ है अझ।
मैले
अगतिलो देश के जाति के भन्थे, देशै भाँड के जाति भन्थे, उस्तै
मैले गुफा राखेको थिएँ सबै, मेरै
न बाँदरले आफ्नो घर गराउँछ न अर्का घर गर्न दिन्छ।
गुफा राखेको थिएँ मैले, मेरा देवी देवतालाई चलाउँदिनँ भनेर मैले चलाउनै पर्ने भयो।
देवी देवता मलाई धरधरी रोआएर, देवी देवता मलाई धरधरी रोआएर
मैले निकै दिन भएको थियो मैले यो नलाएको, लाकेश निकै दिन भएको थियो।
अहिले त हुँदा हुँदा त आमा रे के रे, उसका छोरा बुहारी राम्रो भए, उसका छोरा बुहारी, हामी चाहिँ नराम्रो भयौँ।
मेरो त बोलेको त मेरो बोली त केही न केही पो भयो है, मैले बोलेको त नर्क सरापै भयो त। निकै दिन भएको थियो मैले मेरो देवी देवताले सबैलाई गुफा राखेको थिएँ मैले, सबैलाई नडाकी भएन। लाकेश आजबाट अब चलाउँछु म,
त्यही बस्ने अब छोरा बुहारीसित, तिनीहरूले खान दिन्छ, तिनीहरूले लाउन दिन्छ। म चाहिने होइन रहेछु के रे, म चाहिन्न अब।
चलाउँछु म अब।
अब मलाई हेर्नु पनि पर्दैन, मलाई चाहिँदै पनि चाहिएन।
आयो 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 आयो,
मेरो आमालाई एक वचन के भन्नुहोस् न मात्र, म के गर्छु।
लु आउनेछु तिमी, यहाँ हो यहाँ हो।
होइन छोरीलाई कहाँ लाने भनेको? के भएको यो ज्वाइँ? किन
चुप लाग्नु तपाईँ, चुप लाग्नु, तपाईँसँग म बोल्दिनँ अब,
फेरि मेरी आमालाई कराएको
चुप लाग। मैले भनेको कुरा चाहिँ केही सुन्नु छैन, मान्नु छैन। घरमा के भइरहेको छ, कसो भइरहेको छ, यहाँ आऊ, यहाँ आऊ।
जान्न के म कहाँ जाने हो, कहाँ जान लान लायो, मार्न लान लायो, यहीँ मार के घाँटी थिचेर यहीँ मार, यहीँ मार, आनन्द हुन्छ।
होइन के कहाँ लाने भनेको र कहाँ जाने हो?
जहाँ गए पनि जहाँ गए पनि हामी दुईजनाको बुढाबुढीको बिचको सल्लाह पनि त हुन्छ नि, तपाईँलाई सबै सुनाउनु पर्छ भन्ने छ त आमा। लु आऊ, लु आऊ, कसैको कुरा नसुना, हिँड उठ त, लु उठ। मन त लट्याउन मैले जानेको छ नि। ल
टिका माला सबै कुरो लाछन् त, फेरि आमालाई तान्दै कहाँ जान आँटेछन्?
यहाँ आऊ न, यहाँ।
रिसाउँदै भित्र गएका मान्छे भित्र पनि एकछिन त चर्का चर्की गरेका थिए, फेरि अहिले त
होइन, कता हिँड्नु भएको क्या? समातेर ससुरालतिर आउनु भएको छ, कुरा मिल्यो?
मिले पनि नमिले पनि तँलाई के चासो पर त, नकर त। यहाँ आऊ, जसरी पनि मलाई छोरी चाहियो। ल ल होइन,
होइन, छोरी चाहियो भनेर भित्र छिरेर ढोका ट्याममा लाउनु भएको छ। के भएको हो हजुरबा र हजुरआमालाई? कहिले छोरी कहिले छोरो चाहिन्छ भनेर कुरा मिल्यो भन्दा तँलाई के मतलब भनेर भन्नुहुन्छ। अब बोलाउँ भने नि अब फेरि रिसाउने होला। काका काकी त होला नि, जान्छु त्यतै सोध्नलाई। अहिलेसम्म ढोका खोल्नुहुन्न त, जान्छु यतातिर काका काकीलाई भेट्नलाई।
किन ल्यायो यहाँ मेरो बुढाले भनेर सोचे होला। लु अब सुन, तिमीले किन यसरी मन भाँड्यौ? हिजोसम्म तिमी त्यस्तो देउता जस्तै थियौ, म अलिकति भित्र बाहिर गर्दा पनि तिमीले मलाई तङ्ग्राएर लिएर हिँड्ने सानो बच्चालाई जस्तो गरेर तिमीले मलाई स्याहार सुसार गर्ने मान्छे तिमी आज एक्कासी किन मेरो नजर देख्ने बित्तिकै तिमीलाई जरा छुटेर आउँछ, रिस उठेर आउँछ, प्रेसर तातेर आउँछ, के कारणले हो तिमीलाई थाहा छ?
काकी के गर्नुभएको?
के हुने हो र? जिन्दगीमा पिरै पिर छ, त्यही पिरको भारी बोक्ने बस्ने, त्योभन्दा अरू के छ?
होइन, हजुरबा र हजुरआमा त रातो पहेँलो के के टिका लाएर रुद्राक्षको माला लाएर उतातिर लाग्दै हुनुहुँदो रहेछ। अनि कता हिँड्नु भएको हजुरबा भने तँलाई के मतलब भनेर मलाई छोरी चाहियो भनेर भित्र छिरेर ढोका लाएर जानुभयो।
त्यो छोरा बुहारीको मुख हेरेर पनि होइन, मैले कसैको गाउँघरको मुख हेरेर पनि होइन, तिम्रो त आमा, तिम्रो आमालाई किन यहाँ बोलाउँछौ हँ? उसले उराल धुराल गरेर तिम्रो मन भाँडिदिएको छ। उसले कहाँ हो कता हो, धामी झाँक्री लाएर हुन्छ कि के के लाएर हुन्छ, तिमीलाई उपचार गर्न लगाएको छन् तिम्रो आमाले।
मेरो आमा नहुने कुरा चुप लाग। मेरो आमाले के गरिन्? मेरो आमा समानको आमा, मेरो आमाको झल्को मेट्छु मैले उनलाई हेरेर।
म
मेरो ठुली आमा
कठाइबारी लै लै हो, तिम्रो कुरा त मैले माने, तर पनि आमाले चाहिँ गर्न लागेको छ अरूलाई र तिम्रो मन भाँडिदिएको छ। तिमीलाई के तिम्रो आमाले अर्कैतिर दिउँला भन्ने सोच गरेको छ है क्या?
आफ्नो छोरीलाई त्यस्तो गर्छ कसै?
नभए हिजोसम्म त्यस्तो थिएन त, हिजोसम्म त्यस्तो थिएन।
कोही आमाले त्यस्तो गर्छ?
तिमीलाई मैले राम्रोसँगले म आफै मैले गुफा राखेको देवी देवता पनि यत्तिका दिनसम्म मैले थन्क्याएर राखेको थिएँ। बर्खा पनि लाग्यो, अब चलाउनु बोलाउनु हुँदैन भनेर थन्क्याएर राखेको थिएँ। मैले आज निकाल्ने बाध्यता भएर मैले यो रुद्राको माला र तुलसाको माला टिका लाएर मैले यहाँ आज तिमीसँग यो कुरा बोलिरहेको छु।
यस्तो परेछ कि अहिले उ के त छोरी हराएर के, त्यो हराएपछि अनि चाहिएन त, हरायो भनेर अहिले हामीलाई कति मर्नु परेछ। हुन भन्नु भनी हेर अस्ति के त त्यसरी बस्न बसेर कुरा गर, त्यस्तो बुढा बालै है तेरो हजुरबा क्या, त्यो ससुरा बालाई त्यसरी बानेम कुटेम झङ्गाल झुलुङ तानतुन गरी गरिकन बाँधेर पनि राख्यो।
त्यही त हो।
आखिरीमा त्यो बाको गल्ती त जात पनि होइन रहेछ, सबै साठगाठ मिलाउने यही आमा रहेछन्।
हो र?
त्यो छोरी त्यो हाम्रो नन्द हराउने गायब बनाउनु त यो आमा पो रहेछन् त नि। अनि हामीले त कुरो नबुझेर त्यत्रो पाप गऱ्यौँ बुढा मान्छेलाई बिचरा बालाई।
तिमीले के ठानेकी छौ हँ? म तिम्रो पोइ त्यसै तामा तुलस छोरो त्यसै केटाकेटी खेलेको त होइन नि।
मनमा के के उब्जिन्छ त्यही त्यही भन्यो, त्यही त्यही गर्यो।
त्यो छोरी हराएको त्यसै हो, कसरी हराएकी रहेछ त?
कुन्नी त कहाँ हाल्यो, के गर्यो मलाई के थाहा, मैले के गरेको छु। लु निकाल छोरी निकाल, लु निकाल।
त्यो तिमीले मैले भनेको कुरा मान्नुपर्छ अनि छोरी आफै आफू नै आउन सक्छ। खोज्दै त्यो एक कोरिएर टोलिएर हिँडेकी छ कि कहाँ लगेर कसले राखेको छ कि?
के माने छैन के माने छैन, के मान्ने हो, के माने छैन, के मान्ने हो?
लु भात तिउन पकाऊ भन्दाखेरि मान्ने कुरा होइन यो। मैले त्यहाँ अब मलाई यहाँ मैले छोरोलाई मैले पठाइसकेको छु, भलाएको बोक्रा र काउछाको पत्ता लिएर आइज भनेर मैले भनिसकेको छु। त्यो मैले तिमीलाई जे जे भन्छु त्यो तिमीले मान, त्यो छोरी आफै घुरेर आउँछ, आफै घुरेर आउँछ। त्यसको मन भाँडिएर मन दिमाग भएर कहाँ पुगेकी हो कि कता पुगेकी हो कि बिलासिएर, त्यति कुरा मैले भनेको मान। यो कुरा भएन भने मेरो कोही होइन भनेर तिमीले मलाई थुक्क भनेर मुखमा थुकिदिनु। लु सक्यो कुरा, बेसी नबोल, लु आऊ। यति भन्न ल्याएको तिम्रो सासूको अगाडि कसरी यो कुरा सबै सम्पूर्ण कुरो भनौँ त? तिम्रो सासू, मेरी सासूले हो, तिम्रो आमाले हो यो कुरो तिम्रो मन भाँड्ने, अर्कालाई भाँड्न लागि छन् तिनले। मैले सबै झलझल हेरेँ, झलझल थालमा पहिले पहिले कसरी हेर्थेँ मैले, जो जो छन् दुसाधहरू त्यसको झर्लक्क देख्थेँ थिएँ अनुहार, त्यस्तै आज मैले तिमीहरूले त्यो बाँधेर लडाएको ठाउँमा मैले देखेँ। तिमीहरूलाई त्यो बाँधेर लडाउने मेरो छोरी पत्तो लाग्नलाई रहेछ, तिमीहरूको भाग्य बलियो रहेछ, नभए पुग्थ्यौ तिमीहरू सबैजना थाना चौकीतिर। लु आऊ, लु अब नबोल है, कि बोल्छौ? मकै पड्के जस्तो पड्क्यौ नि फेरि। बाउले त ससुरा तपाईँको ज्वाइँले त यस्तो यस्तो भन्यो मलाई माथि लगेर त भनेर सबै सम्पूर्ण कुरा सुनाउने होइन। छोरी मान्छेको त यो किलकिले हुँदैन अरे, कुरा त एउटै अडिँदैन पो तिम्रो मनमा।
यहीँ बस्छु म, जान्न तिमीसित, जान्न म।
लु हेर त फेरि अब, लु हेर त अब, लु लौ लु हेर।
के के भन्छ, के के भन्छन्, के के गर्छ।
अनि कहाँ चाहिँ पठाउनु भएको रहेछ त?
अब कहाँ पठाए कहाँ नि, अब यता आई अब अंश भाग लाग्नु भयो, अंश लिएर जान पनि सक्छ, भत्ता लिन जाँदा नि बा छोरी नै लिएर गए। अनि ती आमा त डाले भुत्तुक्कै भएर आफ्नी आमालाई समेत बोलाएर यहाँ त ओहो नि त यस्तो विधि गरेर साँठगाँठ मिलाएर कता विपत्ता कहाँ गायब बने कहाँ, यो सबै कुरो यो खेल खेल्ने चाहिँ यही आमा रचिन्। अहिले कुरो बुझ्यो बल्ल, मैले नि पछि बुझेँ।
ए भनेपछि अनि अहिले चाहिँ अनि त्यो किन अनि के सोध्नलाई हो कि किन अनि
त्यही फकाएर सोध्छु भने होला नि बाले। अब त्यो बाँधेर रातभरि त्यहाँ राखेको बाबै राति, अनि रातभरि जोखाना पनि हेरेँ मैले, सबै कुरा पत्ता लगाएँ भने हन् त्यहाँ अब यहाँ हामीले थाहा पाउँछन् भनेर त्यहाँ थर्काएर भए पनि जसरी भए पनि यसलाई सोध्छु म भने हन्। नभनी सुखै पाउँदिनँ, भनिनँ भनेदेखि यसलाई सबैजना मिलेर ठिक पार्नुपर्छ भने हन् बाले। अनि काकालाई क्या मेरा काकालाई पनि भलाएको बोक्रा भलाए खोजेर लिएर आइज भनेका छन्, के के गर्ने अरे क्या।
अहिले सासु आमा आउँछिन् खोज्दै, कहाँ त लगो मेरो ज्वाइँले झकेर रिसाले तानेर लग्यो त बा त्यही लाठोले हानेर मारिदियो कि भनेर आउने बेग गर्दिनँ। अहिले थाहा पाउँ यो कुरा सम्पूर्ण। म आफै चटक्क तिमीले मैले भनेको कुरा मान, म यो तिम्रो यो मन शान्त पारिदिन्छु म। अनि मैले भनेको मान। ढ्याङ्ग्रो ठोक्नु पऱ्यो ढ्याङ्ग्रै ठोकौँला, थाल ठोक्नु पऱ्यो थालै ठोकौँला, बेतको लौरीमा मात्रै बस्नु पऱ्यो भने बेतको लौरी लिएर बसौँला। नभए तिमी यस्तो मान्छे होइन। हिजोसम्म मलाई काखेर ताते गरेर बालाखाला जस्तो गरेर गर्ने मान्छे आज कसरी एक्कासी यस्तो भयो? हँ, मेरो नजर देख्ने बित्तिकै तिम्रो सिरी तात्ने। लु भन, हेर त आज यो जपेर मैले बाध्यता भएर यो गुफार बसेका देवी देवतालाई पनि मैले आज पुकारेर मैले लाएपछि अहिले मैले यति बोल्दाखेरि तिमीले, मैले 10 कुरा बोल्दाखेरि तिमी 100 कुरा बोल्ने मान्छे अहिलेको अहिले तिमी नर्मल भयो। लु आऊ, लु आऊ, लु आऊ न,
जान्न म,
लु आऊ न, लु आऊ।
मरिदिन्छु म त एकतिर गएर हाम फालेर। मलाई कस्तो गराउँछन् कि,
तेरिका, मलाई शुद्ध अब तिमीले रुवाउने पार्यौ
कहिले के भनेछन्, कहिले के भनेछन्, कहिले के गरेछन्, कहिले छोरा बुहारीपट्टि लाएर बोल्छन्, कहिले के गर्छन्।
म बुढो मान्छेलाई।
म त किन बिहा गरेछु यिनीसित।
सबैभन्दा ठुलो कुरो तिम्रो त्यो आमालाई यहाँबाट पठाइहाल, पठाइहाल, यहाँ घरमा राख्ने काम छैन। अरू सबै कुरा आफै अटोमेटिक मिल्दै जान्छ। अनि लु आऊ न, लु आऊ।
जान्न जाने।
होइन, किन जान्न हौ? अरू केही गर्नु परेको छैन त।
अब त्यसरी कुट्यो, गाली पनि गर्यो हजुरबालाई, त्यसरी बाँधेर पनि मनी गएको बिचरा। मलाई त कस्तो कस्तो लागेको थियो मन मनमा, अब गल्ती गर्ने मान्छेले यस्तै गर्नुपर्ने हो भनेर त सोचेँ है, मन थामेर गयो। अहिले हजुरआमाको गल्ती सुन्दाखेरि त सजाय त दिनै पर्यो नि त, किन छोड्नु र? त्यस्तो बुढो भएको हजुरबाउलाई हामी सबै मिलेर त्यसरी कुट्न चाहिँ नहुने रहेछ कि, बाँध्न चाहिँ नहुने रहेछ कि काकी। अब के गर्नु त, मलाई त अहिले यो कुरा सुन्दाखेरि त साह्रै मन दुखेर आयो कि काकी।
मैले यो विधि गरेर आँटेको चाहिँ त्यति कुरा चाहिँ दुई कुरा मान्देऊ न, त्यति मानेपछि यो सबै सबै ठिक भएर जान्छ आफै, केही गर्नु पर्दैन तिमीले। लु आऊ त, मैले नगरेको पनि होइन। 16 वर्षदेखि मेरो आङमा यस्ता देवी चढेका हुन्, भुइँफुट्टा थिएँ, जस्तो भन त्यस्तै कहाँ कहाँदेखिका मान्छे आउँथे। तिमीलाई पनि उतिखेर मैले तिमी नयाँ नयाँ हुँदैखेरि त निको पारेकै पनि हो। लु आऊ, दुई 10 दुनियाँ मनमा कुरा खेलाउने होइन, लु आऊ न। लु आऊ, लु आऊ, लु आऊ। आया, कति दिन्छौ नि मलाई दुःख, कति दिन्छौ? हाडा छाला भइसके, आज भन्दै भोलि भन्दै हाडा छाला भइसके। त्यही कोही केही कुरा भन्ने होइन, आमाले सोधिन् भने पनि। ल जाऊ भित्र बस, खाटमा चुरुक्क बस, म सब यहाँ म विधिको काम गर्छु अब। जाऊ ल जाऊ, लु जाऊ जाऊ भित्र जाऊ, म विधि कुरा र काम गर्छु। लु जा त, भाग्ने फेरि गर्दिनँ यो। ए अलिअलि के अजिगार छे?
बा
किन के भयो?
के हो क्या, अघि यताबाट डोर्याउँदै लानुभयो, उता घरभित्र उल्नुभयो, फेरि डोर्याउँदै ल्याएर यता घरभित्र उल्नुभयो, के गरे क्या?
होइन, के बुझेको छेस् तैँले? के बुझेको छेस्? बुवाको कति दिमाग छ भन्ने कुरा तैँले के बुझेकी छेस्? उहाँ किन तानेर लगेको भन्छेस्? सबै कुरा मैले सोध्न खोज्न भनेर लिएर गएको। यहाँनिर अब उसकी कान्छी आमा,
ठुली आमा
ठुली आमा, अनि म अब अनि उसले सुन्छ अरे केही कुरा बा फेरि पनि भड्काउने हो कि भनेर सबै कुरा सोध्न खोज्न लगेको नि।
अनि उहाँ गएपछि भनिन् त,
सबै सबै उसैको मुखले फटटटटट एक शब्द मलाई नराम्रो शब्द बोलिन।
ए म त तपाईँलाई त त्यहाँ लगेर बा भित्र कुटिन् कि आमाले जस्तो डर पनि लाग्यो।
अनि आमै मलाई त कुट्न त अब के कुट्थी, अस्ति अब बर्खा पनि लाग्यो, देवी देवतालाई सबैले थन्क्याउनु पर्यो भनेर यो बर्खाको बेलामा किन चलाउनु भनेर थन्क्याएको थिएँ। अहिले थन्क्याएपछि त आमामामा मुख थुने पनि कहाँबाट बोलौँ जस्तो गरेर त अलिअलि गर्दिनँ थिएँ, तैँले देखेकै होस्। अनि त्यही भनेर अहिले मैले लाउने बाध्यता भएँ, लाएर जपेर मैले देवी देवताले सबै पुकारेपछि त अनि के को बोल्थेँ त, मुखामा बुझो लाग्यो।
त्यसो भए आमाले नै गायब बना रहेछिन्।
त्यसैले त हो त, त्यही कुरा त यत्रो म यहाँ सङ्घर्ष गरिरहेको छु त, सकि नसकी स्यासार फ्याफा भई भई। त्यसैले गर्दा त छोरी कहाँ हालेको छ, के गरेको छ, बा मारी कि बा बेचेर पो खाइ कि बा एउटा केटो बटोरालाई हेरेर हेरेर भेटेर टिको लाएर पो दिएर पठाइ कि, त्यो सबै पत्तो लगाउनु पऱ्यो। मैले सबै हेरिसकेँ।
सबै थर्लङ्ग देखिसकेको छु। अब उसले सोध्नु खोज्नु पर्दैन, उसले आफै आफ्नै मुखले बक्छ। अब हेर पर्खी, यहाँ मैले अलिकति धुपबाती गर्नु पर्यो।
कति बेला बक्ने?
अब मैले यहाँ त्यसलाई झारफुक गर्न थालेपछि सबै भन्छ, अनि उसको हामीले सोध्नु खोज्नै पर्दैन, त्यतिखेर पत्याउँछौ तिमीहरूले। अनि ऊ खै यतिखेरसम्म आउँदैन, आउँदैछ कि त्यो भलाएको बोक्रा लिएले बाबु भनेर गएर पठाइरहेको थिएँ, गइरहेको थियो, खोइ कतिखेर आउने भयो।
अनि काका खै त, काका कहाँ जानु?
त्यो आएपछि यहाँ
अब त्यसो भए त जसरी पनि बकाएर त्यो त भन्न परिहाल्छ नि है।
त्यस भए आउनुहुन्छ होला। फेरि अब छोरी त गायब गर्यो गर्यो गर्यो, फेरि अंश पनि भित्रभित्र फेरि गायब गर्ला, त्यो विचार गर्नुपर्छ।
त्यही त हो नि।
अब सक्दैन, मैले यो लगाइसकेँ। अब धेरै दिन भएको थियो नलाएको, थन्क्याएको थिएँ, बर्खा लाग्यो, गुफा गुफा बसेका थिएँ, अब किन चलाउनु भनेर गरेको थिएँ।
ए ए
खोला नाली पनि धमैला, खोला नाला पनि
अनि हिजै भन्नु पर्दैन त? हिजै उसले हो यसले यस्तो गरेको हो भनेर भनेको भएको भए त हामीले बाँध्ने पनि थिएन नि बिचरा।
नगर, त्यो बाँधेको कुरा नसम्झा, यति जङ्गी चढ्छ मलाई, यति जङ्गी चढ्छ। तैँले होइन सबैलाई काका काकी त्यो सम्धिनी अरे त्यो के अरे सासू भनाउँदी सबैलाई तैँले उचालेर पाता फर्काइ फर्काइ बाँधेको तैँले त होस् नि, तेरो मनमा अलिकति दया पलायो कुनै दिन?
अनि मलाई के थाहा त, अब सबैजनाले त्यही कुरा निकालेपछि मलाई नि रिस उठ्दैन त। अनि हजुरबारै गल्ती होला भन् ठानेको नि।
पानीमाथिको बानी हुन्छ अहिले।
ल ल बा, अब जे जे हुनु भइहाल्यो, भइसकेको कुरा बिर्सिने। अब तपाईँलाई जस्तो गरेछ त्यस्तै गरेर त्यो सासूलाई पनि कसरी हो बकाउनु पर्छ, हो कि पर्छ।
पर्छ हो अब चित्त नदुख्नु न हजुरबा, अब नातिनीले त अब केही बुझेन।
त्यो आमालाई पनि अब छोड्नु।
अब।
खरानी पनि यो नातिनीले सकेरै ल्याएछ, भुइँमा लगाएको देखिएला त। यो नि नगरी पनि नहुने। ल खडासिर गर है, उज्यालो अनुहार पार्नु, अँधेरो अनुहार पार्नु हुँदैन। ओए छोरा अलि अलग्गै बस् त, अलि यता आइज। सासु अलिक पछाडि जानु, यहाँ मलाई गडबड लाग्दैछ। आयो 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 आयो, आफै पनि सक्दिनँ, के गर्नु, आज भन्दै भोलि भन्दै स्वस्ति बसिसके। आवाज छेला छेला निभ्ने पो हो कि भयो। अँधेरो अनुहार किन लाग्यो, उज्यालो पार न, त्यति झरझराउँदो अनुहार, त्यति उज्यालो अनुहार अँधेरो झोलघोप्टे जस्तो नपार त। आयो
अब उज्यालो अनुहार बनाउने त कामै गर्नु भएको छैन क्यारे।
लु छोड, तर पनि हात गलो होला, मैले यसको विधि पुऱ्याइसकेँ। यताले यहाँ राख पट्याएर, यहाँ राख, छोड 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 छोड। आयो आयो यो सबै निकाल्न, यो थालामा राख, यो काउछोको छुट्टै राख, ऊ त भलाएको बोक्रा छुट्टै राख्ने,
यो काउसोमा छुनुहुन्छ बा?
त्यो भलाएको बोक्रा चाहिँ झर्के थालमा राख, काउछो चाहिँ डोडामलाई टपक्क टिपेर त राख्न अलग्गै।
ए ल
यहाँ राख त चाहिँ, कत्रो चाहिँ ल्याएछ। लु बस त, अलि पर चरेर बस। दोडा हात थापा थापा, यो हो यसरी बोकिरह। यो मत्रो यता लिएर बस त, यहाँनिर यहाँ बस त, यहाँनिर बस, यहाँ बस।
बस्ने बस्ने नै ल हस् हस् म बस्छु। कति बेला लाउने?
ल ध्यान गर है, एकदम ध्यानमा बस। नडराउ है, मन अलि झस्किन्छ नि।
पर जान्न हजुर चाहिँ अलिकति थोरै अगाडि जा, पछाडि सर्देर बसिदिनु न, यहाँ डिस्टर्ब गरिरहेको छ। अलि ओर आइज न त चाहिँ घरभित्रको मान्छे नबोल्नु भन।
बा कति बेला लगाइदिने यो?
यहाँ राखेर यो हातमा यहाँ लिएर जल्न यता पछाडि
जलिरहेको छु त, लगाइदिने बेला भन्नु है।
पख। ल है परमेश्वरी, तिमीले अब लुकाएर राखेका छुपाएर राखेका कुराहरू के कति छन् यो 3 दिनभित्रमा खुलस्ता गरिदेऊ है परमेश्वरी भगवान्। उनकै मुखले आफ्नै मुखले यहाँ छ उहाँ छ भन्ने खालको कुराहरू गराइदेऊ परमेश्वरी। तिमीलाई मैले दश औँला जोडेर बिन्ती गरेको छु। ल आया धेरै बेर त कहाँ सक्छु त हौ म पनि। कस्तो भयो मनमा अहिले कुराहरू भनिहालौँ भनिहालौँ जस्तो लागेको छ कि छैन त अहिले? हो नभन अहिले, भरे भात सब्जी सबैले खाउँला बसेर मजाले त्यतिखेर भन्नु। अहिले प्याच्चै भनिहाल्यो भने सबै आत्तिन्छन्, रुई कराई हुन्छ, यस्तो भनेर भातमा पानी भएर कुदेर गएर लिन जालान्। नभन्नु, भरे भात खाइसकेपछि अनि भन्नु। पख एकछिन। आयो मेरा देवी देवताले यति छ्याछ्यातिका छन्, यहीँ बस। ल है, तिमी सत्यदेवी हौ भने आजको भोलि चर्लक्क देखाइदेऊ मेरी छोरी कहाँ छ कसो छ। नभए म यसलाई यति मात्रै होइन अझै के के गर्छु। छर्लक्क 3 दिनभित्रमा छर्लङ्ग देखाइदेऊ। आया यो भलाएको बोक्रा खुट्टा यता पसाउ पसाउ पसार यता खुट्टा।
खुट्टा पसार्नु न आमा,
भलाएको बोक्रा
बाले जे जे भन्नुहुन्छ त्यही त्यही गर्नु क्या आमा।
खुट्टा यसो पैताला।
हो
ए आमा ल दलिस त ल उठ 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 तजुरुक्क उठ। यहाँले त यता ले यो अलिक छेउमा पक्रिहाल्ने तँलाई नै गाह्रो होला। ले छोड। ल यो नखोल है, एकाधी घन्टा नखोल।
एकछिन लाउनु पर्छ है आमा, फेरि फुकालेर नफाल्नु नि।
ल यो
काउसो दलेको के काउसो दलेको
पैतला चिलायो,
पिर नगर्नु आमा, अहिले हेर जिउतिर पनि चिलाउन थाल्छ।
के चिलायो, यो त चिलायो।
के भयो ग्यालमै?
यस्तै हो क्या आमा?
होइन के भयो
उता जानु
नानी?
चिलायो।
हम्की दे हम्की दे।
किन हम्किन पर्यो?
कसले यस्तो गरेको?
केही पनि हुँदैन।
के भयो के भयो?
एकछिन सहनुपर्छ सहनुपर्छ, केही हुँदैन।
काउसो दले हो क्या? तपाईँले के टल्लै हेर्नु भएको नि आमा?
यो छोरीलाई के भएको यो?